आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो।
आहा, यति मिठो कला भएका, प्रतिभा भएका, नवप्रतिभा, लुकेको कला प्रतिभा यति बेला भारतमा हामीसँग भेटिनु भएको छ। गीत सङ्गीतको भिडमा उदाउँदै गरेका कलाकार यति बेला युवा कलाकार नवप्रतिभा हामीसँग हुनुहुन्छ र गीत सङ्गीतको भिडमा मै हुँ भन्ने कलाकारहरूको भिडमा आज यस्तो प्रतिभा फेला पर्नु भएको छ र उहाँको स्वर तपाईँले सुरुमा सुनिसक्नुभयो र अन्य गीतहरू सुन्दाखेरि एकदमै सबै दर्शकलाई पनि मनपर्नेछ। यति बेला हामी भारतको गुजरात राज्य अन्तर्गतको कचबुच गान्धीधामबाट प्रत्यक्ष रूपमा बोलिरहेका छौँ। म बोल्दैछु लोकेन्द्र शाही। नयाँ प्रतिभाको हामी परिचय उहाँकै आवाजबाट सुन्नेछौँ र सबैले लाइकलाई सेयर गरिदिनु होला। नयाँ प्रतिभालाई उदाउँदै गरेका कलाकारलाई अगाडि बढाउन तपाईँको साथ, सपोर्ट, कमेन्ट, माया र हौसला र सल्लाह पनि दिनुहोला भन्दै लाइभ सेयर गर्नुहोला। उहाँको आवाजबाट धेरै गीत सुन्नेछौँ। उहाँले नेपाली मात्र होइन हिन्दी गीतहरू पनि गाउनुहुन्छ। लोकदोहोरीदेखि लिएर आधुनिक र देउडासम्म पनि उहाँको निकै मिठो सुरिलो आवाजमा हामी यति बेला सुन्नेछौँ। र हजुर, कार्यक्रममा यति बेला लाइभमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला धेरै दर्शक श्रोताले तपाईँको लाइभ तथा नयाँ प्रतिभालाई हेर्दै हुनुहुन्छ र पछि पनि हेर्नुहुनेछ र अहिले जतिले लाइभ हेर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँको छोटो मिठो परिचय दिनु पर्यो हजुर।
मेरो नाम चाहिँ नवीन नेउपाने, मेरो घर चाहिँ असम पञ्चदेव विनायक नगरपालिका वडा नम्बर 6 तोली हो। म कामको सिलसिलामा नै यता आएको भन्नुपर्छ।
नवीनजी, हामी कुराकानी त गर्दै गर्नेछौँ। यति बेला दर्शक श्रोताले पनि तपाईँको गीत सुनौँ सुनौँ जस्तो लागेर आतुर भइसक्नुभयो होला। सर्वप्रथम तपाईँको आवाजबाट मिठो गीत सुन्छौँ अनि कुराकानी गर्दै गर्छौँ।
हुन्छ, एउटा देउडा गीत गाउँछ है। रामपुरा अमिली अड्डा झुमा झुम झुम, सीतापुरा चौकी चुडी छमाछम। रामपुरा अमिली अड्डा झुमा झुम झुम, सीतापुरा चौकी चुडी छमाछम। यो जुवन गई जान लाग्यो झुमा झुम झुम, कोही सम्झिन्या छौ कि चुडी छमाछम। यो जुवन गई जान लाग्यो झुमा झुम झुम, कोही सम्झिन्या छौ कि चुडी छमाछम।
आहा, चुडी छुमाछम, यति मिठो कला प्रतिभा, उहाँको स्वर एकदमै सुरिलो छ, मिठो छ, सुनम सुनम जस्तो छ। कहिले आउनुभएको भारतमा र गीत सङ्गीतमा तपाईँले कुनै एल्बम निकाल्नु भएको छ कि? यति मिठो आवाज छ।
एल्बमको कुरा गर्दा खासमा मैले गीतहरू अब लेख्ने चाहिँ गर्छु, गाउने पनि गर्छु र त्यस्तो रेकर्ड मैले लेखेको गीतहरू पनि रेकर्ड भएको छैन, मेरो आवाजमा पनि त्यस्तो रेकर्ड भएको छैन। केही समयपछि अब भनौँ न त्यस्तै अभावहरू छन्, अभावहरू टारिएपछि आफ्नै एल्बम चाहिँ रेकर्ड गर्छु भन्ने चाहिँ सोचिरहेको छु।
हजुर हजुर, तपाईँ गीत पनि लेख्नु पनि हुन्छ कि गाउनु मात्रै हुन्छ?
एकदमै लेख्छु, मैले गीतहरू पनि लेख्छु, गजलहरू पनि सबै किसिमको लेख्छु। मैले लेख्न चाहिँ कविताहरू पनि लेख्छु। मैले आफैले लेखेको एउटा सानो कोसेली प्रस्तुत गर्छु।
हजुर, यति बेला हामीसँग लुकेको प्रतिभा, नयाँ आवाज, मिठो स्वर, गीत सङ्गीतको भिडमा यस्तो प्रतिभाको जन्म भएको छ। उहाँ यति बेला हामीसँग हुनुहुन्छ। सबैले सेयर गरिदिनु होला, लाइभ धेरैभन्दा धेरै सेयर गरेर हरेक ग्रुपमा सेयर गरेर नयाँ प्रतिभालाई अगाडि बढाइदिनु होला। ओके, उहाँको प्रतिभा सुन्छौँ, कुराकानी त हामी गर्दै रहनेछौँ।
एकदमै म आफू पनि परदेशमा भएको कारणले गर्दा मैले परदेशीको पीडा समेटेर एउटा सानो लेखेको छु। धन बिना पनि जिउन मिल्ने भए, धन बिना पनि जिउन मिल्ने भए, धागो बिना पनि फाटेको लुगा सिउन मिल्ने भए। धागो किन्न पनि पैसा चाहिन्छ होइन र? धन बिना पनि जिउन मिल्ने भए, धागो बिना पनि फाटेको लुगा सिउन मिल्ने भए, किन रुन्थ्यो र परदेशी स्वदेशमै पानी पिउन मिल्ने भए। रौला भोलि भनी आँसु साँच्न मिल्ने भए, रौला भोलि भनी आँसु साँच्न मिल्ने भए, ओठ खोलेर कहिले हाँस्न मिल्ने भए, किन मर्थ्यो र परदेशी आफ्नै देशमा बाँच्न मिल्ने भए। सपना झैँ सधैँ भविष्य फुल्न मिल्ने भए, सपना झैँ भविष्य सधैँ फुल्न मिल्ने भए, पिएर दुःख मनको यहाँ भुल्न मिल्ने भए, किन पागल हुन्थ्यो र परदेशी स्वदेशमै सुख झुला झुल्न मिल्ने भए। धन बिना पनि जिउन मिल्ने भए, धागो बिना पनि फाटेको लुगा सिउन मिल्ने भए, किन रुन्थ्यो र परदेशी स्वदेशमै पानी पिउन मिल्ने भए।
आहा, एकदमै एकदमै गजलका शेरहरू, यति मिठा शब्दहरू सिर्जना गर्नुभएको छ। आफै रचना गर्नु पनि हुन्छ र स्रष्टा हुनुहुन्छ र उदाउँदै गरेको उहाँ प्रतिभाको गीत सङ्गीतको अझै सफलताको शिखरमा पुगुन् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। यति बेला हामीसँग धेरैजना युवाहरू हुनुहुन्छ, उहाँको आवाज सुनिरहनु भएको छ र लाइभमा पनि सुन्दै हुनुहुन्छ होला। सबैले सेयर गरिदिनु होला। एकदमै मिठो सुरिलो आवाज सुन्दा हामीलाई अझ पनि सुनौँ सुनौँ जस्तो लागेको छ र धेरै कुरा गर्नुभन्दा पनि हामी उहाँको गीत सुन्छौँ र यो अवसर विभिन्न ठाउँमा उहाँलाई विभिन्न ठाउँमा उहाँको चाहिँ हामी कन्ट्याक्ट नम्बर पनि दिनेछौँ र उहाँलाई यति बेला हामी गीततर्फ नै जान्छौँ र तपाईँले देउडा र लोकदोहोरी पनि सुनाउनु भएको छ।
एउटा गाना गाउनु भने।
अब आधुनिक गीत एउटा सुन्न चाहन्छौँ हामी, तपाईँ कस्तो आधुनिक गीत सुनाउन चाहनुहुन्छ यति बेला हामी सुन्छौँ हजुर।
एकदमै मलाई मनपर्ने गायक राज सिग्देल, जो चाहिँ मेरो आइडल पनि हुनुहुन्छ, म उहाँको एउटा सानो कोसिस गर्छु। उहाँ जति गाउन त मैले अझै 20औं वर्ष 100औं वर्ष गरे पनि सक्दैन होला। दुख्ने पनि यो, दुख्ने पनि आफ्नै मन त हो, मैले आफूलाई सताउन छोडे, मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे। संसार हो यो, संसारमा सयौं थरी मान्छे हुन्छन्। संसार हो यो, संसारमा सयौं थरी मान्छे हुन्छन्। कोही रुन्छन् पिरसँगै, कोही पिर खेल्दै हाँस्छन्। कोही रुन्छन् पिरसँगै, कोही पिर खेल्दै हाँस्छन्। मैले आफ्नो जिउनुलाई अरूसँग मिसाउन छोडे, मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे।
आहा, यति मिठो श्याम जस्ताको तस्तै गाउनुभएको छ। एकदमै स्केलमा पनि गाउनुहुन्छ होला। उहाँको एकदमै मिठो स्वर अझै सुनौँ सुनौँ जस्तो लागिरहेको छ। अब भविष्यमा एल्बम निकाल्ने के कस्तो तयारी छ हजुरको?
एकदमै अब मैले लेखेको गीत चाहिँ रेकर्ड गर्ने तयारीमै छन्, जसमा मेरो आवाज छैन, मेरो खालि शब्द मात्रै रहेको छ। त्यसपछि म आफैले लेखेको गीतहरू धेरैजसो मैले अब नयाँ गीत सङ्गीतहरूमा एकदमै धेरै त्यो छाडापनदेखि लिएर जुन मिठास छ त्यो मिठास चाहिँ केही नपुगेको महसुस गरेको छु मैले। त्यसैले गर्दा जुन पुरानो हिसाबको नेपाली गीत सङ्गीत थियो त्यस्तै किसिमको मैले आफूले लेख्ने गरेको छु र गाउँदाखेरि अब म सिक्दैछु, भर्खरै सिक्दै गरेको छु। अब त्यस्तै खालको गीतहरू बजारमा ल्याउँछु भन्ने चाहिँ सोचिराखेको छु र प्लान पनि त्यही नै हो। अब भोलि गएर जुन नेपाली गीत सङ्गीतको जुन पुरानो नेपाली गीत सङ्गीतले जुन शिखर छोएको थियो त्यहाँसम्म चाहिँ नेपाली गीत सङ्गीत अब शिखरसम्म चाहिँ पुग्न नसके पनि अब फिदीसम्म चाहिँ पुगेर आफूले सक्ने जति चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ समय दिनेछु।
एकदमै पक्कै पनि तपाईँको आवाज र स्वर र शैली मिठास एकदम छ सङ्गीतमा र तपाईँले सुरुवातमा यति मिठो गाउनुहुन्छ र तपाईँको स्केल पनि राम्रो हुनेछ र अझै धेरै सफलता पाउनुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। र आदरणीय दर्शक श्रोताबिन, यति बेला हामी भारतको गान्धीधामबाट बोल्दैछौँ र गुजरात राज्यको, र यति बेला हामीसँग नवप्रतिभा हुनुहुन्छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अगाडि बढाइदिनु होला, तपाईँको सुझाव सल्लाह पनि कमेन्टमा लेखिदिनु होला। ओके, यति बेला हामी दोहोरी टाइपको गीत सुन्न चाहन्छौँ तपाईँको आवाजबाट, जो रोदी घरमा अथवा विभिन्न ठाउँमा दोहोरी गाउनुहुन्छ प्रत्यक्ष रूपमा, र यस्तो दोहोरी टाइपको कुन गीत सुनाउनुहुन्छ यति बेला?
अब दोहोरी पनि गाउँछु मैले, गाउन त अब गाइराखेको हुन्छु। एउटा म सुनाउँछु नि है।
हजुर।
चलेसम्म आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
आहा, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। दोहोरीमा जस्तै टुक्का भन्ने, अब केटाकेटीले गाउँदाखेरि टुक्का भन्ने सवाल जवाब गर्ने हुन्छ, त्यस्तो टुक्काहरू पनि भन्नुहुन्छ?
एकदमै म देउडा पनि खेल्छु, देउडा पनि गीतहरू भन्छु, दोहोरी पनि गाउँछु, मैले गाउन सक्छु, मैले गाएको पनि छु, आफ्नो गाउँघरतिर चाहिँ धेरै गाएको पनि छु, गाउन पनि सक्छु।
एकचोटि देउडाको झल्को दिने खालको देउडा सुनाइदिनु पर्यो हजुर। जस्तै अब खेलमा हाम्रो अब सुदूरपश्चिम कर्णाली प्रदेश भनौँ, मध्य र सुदूरका विभिन्न भूभागमा जो स्थानीय देउडा गाउनुहुन्छ जात्रा मेलामा, अलि त्यस्तो टाइपको जो खेलमा कसरी गीत भन्नुहुन्छ त्यो टाइपको देउडा सुन्न चाहन्छु हजुर।
एकदमै अब त्यस्तो, अब त्योभन्दा पनि म एउटा पुरानो गीत चाहिँ गाउँछु, त्यस्तो ठाउँ अनुसार भनौँ न। अब अहिले म एउटा गाउँछु भोजराज भट्टज्यूको, म एउटा पैया गुडान लागे गीत चाहिँ गाउँछु।
हुन्छ हुन्छ, ओके।
पैया गुडान लाग्या बम्मै जान्या रेलगाडीका, पैया गुडान लाग्या, अब छुटान लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटान लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैली धोती मैली, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरन्याको, रोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरन्याको, रोइदिने कोही छैन।
आहा, परदेशमा मरन्याको रोइदिने कोही छैन। निकै मिठो मन छुने गीत सुनाउनु भएको छ। परदेशीको मन त झनै रह्यो होला। पक्कै पनि यति बेला हामीसँग नव प्रतिभा उदाउँदै गरेका कलाकार, लुकीको प्रतिभा भनौँ, यति बेला हाम्रो माझमा हुनुहुन्छ, लाइभमा हुनुहुन्छ र उहाँले एकदम मिठो गीत उहाँको सुन्दाखेरि एकदम सुनौँ जस्तो लागेको छ। सबैलाई मन परे पनि होला। आफ्नो सुझाव सल्लाह कमेन्टमा गर्नुहोला र सेयर पनि गरिदिनु होला। तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ भन्ने सुनेका थियौँ। अलि यहाँ हामी परदेशमै पनि छौँ, अब गाउँदै जाँदाखेरि हिन्दी गीत गाउनुहुन्छ भन्ने सुनेका थियौँ र हिन्दी गीत कसरी गाउनुहुन्छ, हिन्दी गीत सुनाइदिनु पऱ्यो कुनै कलाकारको।
हुन्छ। जो तेनू धूप लग आवे तो मैं छां बन जावां, तेरी खुशियों के खातिर मैं सारे जग से लड़ जावां। है मेरी यही आरज़ू कि तेरा ही मैं साथ दूं, तेरा बन के रहूं सदा मैं परछावां। तू मेरी हीर मैं तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा, तेरे बगैर ना कोई दूजा सोनिए।
गीत सङ्गीतको क्षेत्रमा अलराउन्ड हुनुहुन्छ, उहाँलाई हरेक विधाका गीतहरू आउँछ। पक्कै पनि सफलताको शुभकामना व्यक्त गर्दछौँ। भर्खरै भारत आउनुभएको छ, कहिले जानुहुन्छ नेपालतिर, के छ प्लान भविष्यको?
अब नेपाल सङ्गीतकै सिलसिला र कामको सिलसिलामै म यता आएको। अब हेरौँ थोरै, अब गीत सङ्गीतमा लागिसकेपछि सबैको समस्या चाहिँ एउटै नै देखिएको छ, धेरै जसो आर्थिक अभाव नै कलाकारहरूको। केही थोरै अब आर्थिक जुटाएपछि म चाहिँ नेपाल फर्किन्छु होला, आफ्नो एल्बम गर्ने गरेर चाहिँ म नेपाल फर्किन्छु।
हजुर, पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा केही छाडा शब्दहरू र विकृति फैलिएको पनि छ कतिपय। यस्ता गीतहरू निकाल्ने कलाकारलाई तपाईँको के सुझाव सल्लाह?
सकेसम्म चाहिँ नेपाली गीत सङ्गीत क्षेत्र जुन स्वर्णिम युग थियो त्यतिसम्म चाहिँ पुर्याउन नसकिए पनि सबैले चाहिँ नेपाली गीत सङ्गीतलाई अब एउटा राम्रो ठाउँ दिन, विश्व बजारमा चाहिँ ल्याउन सबैले चाहिँ लागि पर्नुपर्छ। र जुन नेपाली गीत सङ्गीतहरू अब लोकदोहोरी क्षेत्रमा पनि धेरै छाडापन चाहिँ देखिएको छ, सकेसम्म चाहिँ त्यस्तो छाडा शब्दहरू प्रयोग चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, तपाईँ जस्तो प्रतिभा भएको युवा परदेशिनु पर्दा तपाईँ हामी एकदम सबैलाई दुःखको कुरा पनि हो। भारतमा लाखौँ युवाहरू हुनुहुन्छ, आइए बिए पढेका, एसएलसी पढेका तथा ब्याचलर गरेका, डिग्री गरेका युवाहरू पनि विदेश पलायन भएका छन्। नेपालमा रोजगारीको सम्भावना छैन। नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँको सुझाव सल्लाह प्रदेशबाट?
नेपाल सरकारलाई सुझाव सल्लाह दिन त अब हामीले खास कसरी सुझाव सल्लाह दिनु होइन, उहाँ एउटा सकेसम्म चाहिँ स्वदेशमै नेपालीहरू केही हदसम्म नेपालीहरू स्वदेशमै बस्ने वातावरण चाहिँ मिलाइयोस् भन्न चाहन्छु।
हजुर, ओके, पक्कै पनि छोटो मिठो कुराकानी तथा भलाकुसारी, यो अन्तर्वार्ता भन्दा पनि एउटा छोटो मिठो भलाकुसारी गऱ्यौँ। हामी कार्यक्रमको एकदम मध्यमा गएको छौँ र अब तपाईँको आवाजबाट मिठो लोकदोहोरी सुन्छौँ, त्यसपछि कुराकानी गर्नेछौँ।
हुन्छ, म एउटा पुरानो लोकगीत झलकमान गन्धर्वज्यूको चाहिँ लोकगीत गाउँछु है। बाला जोबान खेलेरै गयो बैसा जोबान, मायालाई भइगयो नरो मायालु। बाला जोबान खेलेरै गयो बैसा जोबान, मायालाई भइगयो नरो मायालु। राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो भरै खसीले डालिनु गाई घाँस, खायो भरै खसीले डालिनु गाई घाँस। उकाली ओह्राली धै धै के को माया लाउनी हो करलाई लाई नरो मायालु। उकाली ओह्राली धै धै के को माया लाउनी हो करलाई लाई नरो मायालु। राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो भरै खसीले डालिनु गाई घाँस, खायो भरै खसीले डालिनु गाई घाँस।
आहा, तपाईँको स्वर एकदम मिठास छ, मिठो छ, सुरिलो छ। यो आवाज एकदम निरन्तर गीत सङ्गीतको सफलतातिर लम्कियोस् भन्न चाहन्छु। र यति बेला परदेशबाट बोल्दै हुनुहुन्छ, तपाईँलाई कुनै आयोजकले स्टेज कार्यक्रम अथवा कुनै गीत सङ्गीत रेकर्ड गर्नुपर्दा अथवा तपाईँलाई सम्पर्क गर्नुपर्दा कसरी सम्पर्क गर्न सकिन्छ? तपाईँको कन्ट्याक्ट नम्बर बताइदिनु पर्यो हजुर।
अब कमेन्टमा कन्ट्याक्ट नम्बर छोडिदिन्छु, वाट्सएप नम्बर छोडिदिन्छु। अब भन्नुपर्दा मेला महोत्सवहरूको कुरा गर्नुपर्दा त अहिले स्थानीय कलाकारहरूले जुन प्राथमिकता पाउनुपर्ने हो त्यो प्राथमिकता चाहिँ नपाएको चाहिँ देखेको छु मैले धेरै क्षेत्रमा। आफ्नै क्षेत्रमा पनि मेला महोत्सवहरूमा जाँदा ठाउँ नपाएको, स्टेजहरू नपाएको चाहिँ मैले देखेको छु। त्यति नै हो।
हजुर, परदेशमा पनि पछिल्लो समय आयोजकहरूले स्थानीय कलाकारहरूलाई त्यति प्राथमिकता नदिएको, अब नेपालबाट बोलाउँछन्, धेरै लाखौँ खर्च गर्छन्, यस्तो गुनासो पनि आएको छ। यो विषयमा प्रवासका आयोजकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
परदेशमा पनि धेरै प्रतिभाहरू चाहिँ छन्। अब म जस्तै कैयौँ होलान्, मभन्दा राम्रो गाउन सक्ने पनि, मभन्दा राम्रो लेख्न सक्ने पनि, धेरै अनुभव भएको पनि, सिकिराखेको पनि, सिकिसकेको पनि धेरै हुनुहुन्छ होला।
उहाँहरूलाई विशेष प्राथमिकता चाहिँ दिइयोस्। जुन क्षेत्रमा चाहिँ आयोजना भइरहेको छ कार्यक्रमहरू, त्यो क्षेत्रमा बसोबास गर्ने स्थानीय कलाकारहरूलाई विशेष प्राथमिकता दिइयोस् भन्न चाहन्छु।
हजुर, हामी यो छोटो मिठो भलाकुसारीको अन्त्य अन्त्यतिर छौँ। यति बेला अब एकदमै हाम्रो टेक्निकल मित्रले पनि कार्यक्रम सकिने लागेको उताबाट I contact गर्नुभएको छ र हामी कुन गीत सुन्छौँ यति बेला?
हुन्छ, म एउटा गीत गाउँछु। पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि, पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि, पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। धन्यवाद।
हजुर, एकदमै मिठो गीत गाउनुभएको छ, निकै मन छोएको छ। यति बेला प्रवासबाट बोल्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। नेपालमा सम्झिनु पर्दा आफन्तलाई, नेपालमा बस्ने घर परिवार अथवा नेपालमा कसलाई सम्झिन चाहनुहुन्छ यो लाइभ मार्फत?
अब नेपालमा सम्झिनु पर्दा अब सबैलाई सम्झिन चाहन्छु, जतिले मलाई चिन्नुहुन्छ, जतिले चाहिँ देख्नु भएको छ, सबैलाई चाहिँ सम्झिन चाहन्छु। र विशेष गरी सम्झिनु पर्दा अब पहिलो प्राथमिकता चाहिँ मेरो परिवार नै हो, परिवारलाई नै सम्झिन चाहन्छु।
हजुर, पक्कै पनि नेपालमा बस्ने आफन्तलाई पनि प्रवासबाट मिठो सम्झना गर्नुभएको छ। र अन्त्यमा छौँ हामी कार्यक्रमको। जाँदा जाँदै मैले केही सोध्न छुटेको, तपाईँलाई त्यस्तो भनौँ भनौँ जस्तो लागेको केही छ हजुर?
त्यस्तो अब खासै त्यस्तो कुरा केही पनि छैन। अब
यो लाइभ हेर्ने दर्शक श्रोतालाई तपाईँले जाँदा जाँदै के सुझाव सल्लाह अथवा प्रतिक्रिया सन्देश केही दिन चाहनुहुन्छ?
एकदमै तपाईँहरूमा पनि प्रतिभा छ भने त्यसलाई लुकाएर चाहिँ नराख्नुहोस्, केही प्लेटफर्महरू खोज्नुहोस् भन्न चाहन्छु। र मैले लेखेको, मैले गाएको कुराहरू मैले आज चाहिँ अब यो प्रस्तुत गरेको छु, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै चाहिँ प्रतिक्रिया दिनुहोला।
हजुर, एकदम पक्कै पनि हामी जाँदा जाँदै अन्त्यमा तपाईँको आवाजबाट मिठो गीत सुन्दै हामी यति बेला छुट्टिनेछौँ। र जाँदा जाँदै अब मैले गाउनुहोस् सुनाउनुहोस् भन्न छुटेको तपाईँलाई सुनाम सुनाम जस्तो लागेको त्यस्तो कुनै गीत छ भने अन्त्यमा सुनाइदिनु पर्यो। हजुर।
न्याउली बारू डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो, न्याउली बारू डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। अब मैले एउटा कुरा चाहिँ भन्नै पर्छ आज, जति पनि मैले यहाँ चाहिँ गीतहरू प्रस्तुत गरेँ उहाँहरूको नाम लिन चाहिँ सबैको चाहिँ नाम लिन चाहिँ पाएको छैन। सम्पूर्णले चाहिँ माफ गरिदिनु होला, केही त्रुटिहरू भएको छ भने तपाईँहरूको गीतहरू प्रस्तुत गर्दा केही कमी कमजोरी छ भने चाहिँ माफ गरिदिनु होला, यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर। जुन जुन कलाकारको उहाँले गीत गाउनुभयो सबैलाई सम्झना पनि गर्नुभएको छ। यति बेला प्रवासबाट चाहिँ गीत सुनाउनु भयो, गाउनुभयो, लुकेको प्रतिभा उदाउँदै गरेका नयाँ कलाकारसँग यति बेला मिठो रमाइलो भलाकुसारी गऱ्यौँ। तपाईँ जतिले हेर्नुभयो उहाँलाई सुझाव सल्लाह प्रतिक्रिया र उहाँको सपोर्ट र हौसलाको लागि सबैले लाइभ सेयर गरिदिनु होला। जतिले यति बेलासम्म लाइभ हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। पछि हेर्ने जतिले हुनुहुन्छ सबैलाई धन्यवाद। जतिले कमेन्ट गर्नुभयो सबै सबैलाई धन्यवाद र जतिले सेयर गर्नुभयो सबै सबैलाई धन्यवाद भन्दै यति बेला लुकेको नयाँ प्रतिभा उदाउँदै गरेका युवा कलाकारसँगको यो मिठो भलाकुसारीबाट म लोकेन्द्र साई पनि बिदा चाहन्छु। तपाईँ सबैको बाँकी समय सफल रहोस्। हस्त, फेरि भेटौँला। धन्यवाद।